प्रश्न छ, विष्णु सहस्र नाम के हो? किन विष्णु सहस्रनामको जप अथवा पाठ गरिन्छ? सुन्दर प्रश्न छ। विष्णु सहस्र नाम मात्रै होइन, लक्ष्मीका पनि नामहरू छन्। जस्तो 108 लक्ष्मीको नाम जप गरिन्छ। त्यस्तै भगवान शिवका पनि धेरै नामहरू छन्। त्यसमध्ये अलि धेरै बढी नाम भएको अथवा बढी प्रख्यात विष्णु सहस्र नाम। सहस्र अथवा हजार, 1000 नामहरू भगवान विष्णुको। किन यति धेरै नाम राख्या होला? एउटा व्यक्तिको त एउटा नाम राखे पुगिहाल्यो नि। यो एक एक हजार नाम कसले सम्झिने, कसले त्यो हजार नामले बोलाउने, के नाम राख्या होला, यसको अर्थ के होला? यसको विचार आउनु अथवा यस सम्बन्धी जिज्ञासा उठ्नु मनमा स्वाभाविक हो, हामी सबैलाई उठ्छ। अनि विष्णु सहस्र नाम पढ्यो भने, पाठ गर्यो भने हाम्रो कल्याण हुन्छ, राम्रो हुन्छ। विष्णु सहस्र नाम जप गरिएको ठाउँमा, पाठ गरिएको ठाउँमा नकारात्मक ऊर्जा आउन सक्दैन। नराम्रो कुनै तत्त्वहरू छ भने सबै त्यहाँबाट भाग्छ भन्ने मान्यताहरू पनि छन्। अब यो नाम के हो? नामै जपेर त के भाग्ला र? नाम त नाम हो। हाम्रा कति साथीभाइहरूको नाम छ, भला एउटैको नाम नहोस्, तर 1000 मान्छेको नाम लिन थाल्यो भने हजारवटा नाम त्यहीँ होला। यो नामैमा के राख्या होला भन्ने प्रश्न आउनु स्वाभाविक हो। महाभारतलाई हेऱ्यो भने महाभारतमा पनि त्यस्तै छ। भगवान कृष्णका कति धेरै नाम छन्, अर्जुनका पनि नाम छन्, अर्जुनका पनि 10 नाम छन्। अर्जुन, फाल्गुन, विष्णु, देवदत्त, धनञ्जय, लामो नाम छ। अर्जुनले पनि 10 नाम राख्नुभयो। यति धेरै नाम किन? अहिलेको मान्छेको त एउटै नाम हुन्छ। एउटै नामलाई कसरी प्रख्यात बनाउने, प्रचलित बनाउनेमा मानिसहरू लागिरहेका हुन्छन्। आफ्नो नाम राखेर जानुपर्छ है। अब दुई तिनवटा नाम त राखेर जाँदैनन्, एउटै नाम राखेर जान्छन्। किन यस्तो गरेको होला? किन यस्तो गरियो भने नि, पहिला नाम आफूले राख्नु पर्थ्यो, अहिले चाहिँ नाम अरूले राखिदिन्छ। अहिले बोलाउने नाम र न्वारनको नाम भनेर दुईटा नाम चाहिँ प्राय धेरैको भेटाइन्छ। एउटा न्वारन गर्दाखेरि पण्डितले राखिदिएको नाम, जुराएर उसको कुण्डली हेरेर राखिएको नाम, जन्मतिथि मिति हेरेर। अर्को नाम बोलाउने नाम भनेर भनिन्छ, बुवा आमाले जस्तो छ हेरेर बोलाइदिए, कुनै नाम एउटा राखे। यसरी दुईटा नाम चाहिँ हाम्रो पनि छ। भला सहस्रा छैन हाम्रो, 1000 नाम छैन, तर दुईटा नाम चाहिँ छ। र हाम्रो दुईटै नाम अरूले राखिदिएको, या बुवा आमाले राखिदिए, साथीभाइले राखे अथवा पण्डितले राखिदिए, हामीले आफूले राखेको नाम होइन। तर हाम्रा पूर्वजहरू आफूले नाम राख्थे, आफ्नो नाम आफूले राख्थे। आफ्नो नाम राखेर मर, नाम राख्नुपर्छ है भन्नुको अर्थ नयाँ नाम राख्नु भनेको हो। नाम राख्नुको अर्थ हाम्रो आफ्नो नामलाई नै स्थापित गर्नु होइन। हामी चाहिँ हेर बाबु नाम राखेर मर्नुपर्छ भन्यो भने आफ्नो नाम सबैले लियोस्, राम्रो काम गर्ने भनेर चिनियोस्, यति मात्रै हामी विचार गर्छौँ, होइन। नाम राखेर मर्नुको अर्थ हो तिमीले नयाँ नाम उत्पन्न गर्नुपर्छ। तिम्रो कर्मबाट नयाँ नाम प्रकट हुनुपर्छ। जस्तो काम गर्छौ त्यो कर्मले तिमीलाई नाम दिनुपर्छ। हर एक कर्मले नाम दिन्छ। हाम्रा भगवानहरूलाई हेर्नुहुन्छ भने एकैपटक कसैले नाम राखिदियो अनि पाएका नाम होइनन्। अर्जुनको 10वटा नाम छन् भने 10वटा नाम परिवारले दिएको या पण्डितले दिएको नाम होइन। 10 प्रकारको काम गर्नुभयो, एउटा काममा ख्याति कमायो, त्यहाँबाट नयाँ नाम बन्यो। अर्को विषयमा काम गर्यो, त्यसमा ख्याति कमायो, अर्को नाम बन्यो। जस्तो काम गर्छ त्यही अनुसारको नयाँ नाम सिर्जना हुँदै जान्छ। र जुन कर्मले नाम दिन्छ त्यो नाम जपियो भने पनि त्यो कर्मको प्रभाव हामीतिर पर्छ। जस्तो कर्म गर्यो कसैले, राम्रो काम गर्यो नि, राम्रो काम गर्दाखेरि जुन नाम बन्यो त्यो नाम हामीले जप्यौँ भने पनि, त्यो नाम एकपटक याद गऱ्यौँ भने पनि हामी त्यो काम गर्न प्रेरित हुन्छौँ। हाम्रो ऊर्जा, हाम्रो चेतना त्यतातिर जान्छ र त्यो कर्मसँग हाम्रो चेतना जोडिन्छ। जहाँ हाम्रो चेतना जोडिन्छ त्यहाँबाट ऊर्जा प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। भगवान विष्णुको 1000 नाम, यसको अर्थ के हो भने भगवान विष्णुले 1000 त्यस्ता कामहरू गर्नुभयो जहाँबाट नयाँ नाम उत्पन्न भयो, नयाँ विषयहरूमा उहाँले काम गर्नुभयो, नयाँ विषय पछिका नयाँ नाम बने र ती शुभ कर्म थिए, अत्यन्तै राम्रा कर्म गर्नुभएको थियो, जुन कर्मले सर्वहिताय हुन्थ्यो, सर्वकल्याण हुन्थ्यो, सबैको खुसीको लागि, सबैको हितको लागि थियो। त्यस्ता कर्महरू गर्नुभयो र हरेक कर्मबाट नयाँ नाम बन्यो। र त्यो नामको याद गर्दाखेरि अहिले पनि हामी त्यो कर्मसँग जोडिन्छौँ यदि नामको अर्थ बुझ्यौँ भने। नाम त्यत्तिकै जपेर हुँदैन। कुन नाम किन बन्यो, के कारणले बन्यो, त्यो नामको अर्थ के हो, त्यो नामले कुन कर्मलाई प्रस्ट्याउन खोजेको हो, त्यसमा गहिरिएर हामीले चिन्तन गऱ्यौँ अथवा त्यसमा अध्ययन अनुसन्धान गऱ्यौँ भने त्यसपछि मात्रै नामको अर्थ लाग्छ। भगवानको नामको अर्थ थाहा छैन भने नाम मात्रै जपेर पुग्दैन, नाम मात्रै जपेर भूत प्रेत भाग्दैन। अर्थ सहित जप्नुभयो भने वास्तवमै भाग्छ। किनभने अर्थ बुझ्नुभयो कि तपाईँको चेतना त्यो शक्तिसँग जोडियो। त्यो प्रत्येक विषयको आफ्नो शक्ति हुन्छ, त्यो विषयलाई याद गर्यो कि त्यसको शक्ति हामीसँग जोडिन्छ। जस्तो हामी बेलुका एक्लै भयौँ, घरमा कोही छैन, डर लागिराखेको छ भने त्यो डरको अवस्थामा हामी भगवानको नाम जप्छौँ। कति मानिसहरू हनुमान चालिसा, हनुमान चालिसाको अर्थ के हो? हनुमानको 40 नाम। जब हनुमान चालिसा पढेपछि हामीलाई के लाग्छ भने मेरो डर गयो, अब जति डराइराखेको थिएँ अब डर कम हुन्छ। किन कम हुन्छ? म हनुमानको शक्तिसँग जोडिएँ। हनुमानको नाम लिने बित्तिकै ओहो, हनुमान अत्यन्तै शक्तिशाली छन्, अब मलाई केही सङ्कट पर्यो भने अब आइहाल्छन् नि हनुमान, मलाई बचाइहाल्छन् नि, यहाँका भूत प्रेत सब हनुमानले हटाइदिन्छन्, भगाइदिन्छन्। हामीमा नयाँ विश्वास, नयाँ आँट, नयाँ भरोसा जन्मिन्छ। किन भरोसा जन्मियो? त्यो शक्तिसँग हाम्रो भाव जोडियो, हाम्रो विचार जोडियो, हाम्रो चेतना जोडियो, अनि भरोसा जन्मियो, नयाँ भरोसा आयो। र त्यो भरोसाले हामीलाई विचलित हुन दिँदैन, अरू डराउन दिँदैन। त्यसकारण हरेक नामको महत्त्व छ। कुन नाम कतिखेर जप्ने थाहा पाउनुपर्छ। सहस्र नाम भनेर सबै नाम जपेर मात्रै पनि पुग्दैन।
किनभने कति नामहरू कुन विषयको लागि अत्यन्तै प्रभावकारी छन्, कति नामहरू कुन विषयको लागि प्रभावित छन्, किनभने सम्पूर्ण नामहरू विषयबाट उत्पन्न भएका छन्। त्यसैले भगवान विष्णुका नाम अत्यन्तै कल्याणकारी छन्, अत्यन्तै प्रभावशाली छन्। यदि हामीले त्यो नामको अर्थ बुझ्यौँ र त्यसको जप गऱ्यौँ भने, जप गर्नु राम्रो छ। यसको विज्ञान यति नै हो। अब यसलाई मन्त्र बनाएर जप गर्नुहोस् या पाठ बनाएर पाठ गर्नुहोस्, आफ्नो खुसी, जसो गरे पनि भयो। तर जसलाई नामको अर्थ पनि छैन, भगवान विष्णु भनेको के हो को हो थाहा पनि छैन, चिनेको पनि छैन, अब उसको लागि यो कुरा अर्थहीन हुन्छ, केही मतलबै हुँदैन। तर जोसँग जोडिएको छ त्यो भाव, उसको लागि चाहिँ प्रभावशाली हुन्छ। किनभने यो भावको जगत हो, धर्मको जगत भावको जगत हो, यो विचारको जगत होइन। एउटा प्रार्थना गर्यौँ, कसैले पनि प्रार्थना गर्यो भगवानको, नास्तिक मानिसले हेऱ्यो भने अचम्म लाग्छ, के गर्या होला यसले, कहाँ छन् भगवान, अहिलेसम्म एउटा भगवान उत्पत्ति भएर ए के छ तेरो हालखबर भनेर सोध्न आएको छैन। अप्ठ्यारो परेको बेलामा कुनै भगवान आएर ल ल ल म छु नि यहाँ भने कसैलाई देखिँदैन। जतिसुकै धार्मिक भए पनि अगाडि आएर कसैले केही गरेका छैन। र पनि मान्छे अचम्मको प्राणी प्रार्थना गरेर बस्छ, भगवानको याद गर्छ। फेरि एक दुई ठाउँको मान्छेले मात्रै गरे त हुन्थ्यो, संसारभरिका मानिसहरू प्रार्थना गर्छन्, कुनै न कुनै भगवानप्रति आस्था छ। एउटाले मान्ने भगवानलाई अर्कोले मान्दैन होला, अलग कुरा हो। भगवानहरू छुट्टा छुट्टै बनेका होलान्, बनाइएका होलान्, त्यो अलग कुरा हो। तर प्रार्थना चाहिँ गर्छ। प्रार्थना नगर्ने व्यक्तिहरू कमै पाइन्छन्। आआफ्नो ढङ्गका धर्महरू छन्, आआफ्नो प्रकारका ईश्वर भगवानहरू छन्, तर प्रार्थना सबैले गरेका छन्। यत्रो धेरै यो जगतभरि संसारभरिका मानिसहरूले प्रार्थना किन गरे होला, अचम्म लाग्छ। प्रार्थनाको त्यो डोरीले सारा विश्व बाँधिएको छ, सारा संसार प्रार्थनाको डोरीले बाँधिएको छ। प्रार्थना सबै गर्छन्, प्रार्थनाको त्यो धागोले बाँधिएको तिम्रो मन मेरो मन, हामी सबैको मन त्यो प्रार्थनाको धागोले बाँधिएको छ। अचम्म लाग्छ कसको प्रार्थना गरेको, त्यो प्रार्थना जसको गरेको त्यो उपस्थित हुन्छ, त्यसले हाम्रो भलाइ गर्छ, भलाइ गर्छ, उसले हाम्रो हित गर्छ भनेर प्रार्थना गरिन्छ। हित गर्छ कि अहित गर्छ थाहा छ? कसैले प्रत्यक्ष आएर गरे देखिन्न। सबैलाई कुरा गर्यो भने के भन्छन्, अहिले नगरे पनि मरेपछि त गर्ला नि, मरेपछिको आशा छ। यो प्रार्थनाको धागोले हामी सबै बाँधिएका छौँ र सबैजना प्रार्थना गर्छन्। आश्चर्य लाग्छ, के को प्रार्थना गरे होला, अर्थ न अर्थ यो कहाँ छ भगवान, कहाँ छ ईश्वर, कसको प्रार्थना, प्रार्थना गरेर कसलाई के भएको छ र? आफूले काम नगरिकन खान पाइन्न, हात खुट्टा नख्याइकन केही हुँदो रहन्छ। भगवानले आएर कुनै काम सघाएको कुनै उदाहरण पनि छैन। भनेपछि यो प्रार्थना किन गरे होला, अचम्म लाग्छ, आश्चर्य लाग्छ। तर रमाइलो के छ भने नि, यो प्रार्थनाबाट, यो पूजाबाट, यो पाठहरू जपहरूबाट बाहिर प्रत्यक्ष बाहिरबाट हेर्दा केही पनि देखिँदैन, तर भित्रबाट हेर्नुहुन्छ भने त्यो प्रार्थना गर्ने मान्छे कति शान्त छ, कति आनन्दित छ, गर्या छ। केही बाहिरबाट पाएको देखिँदैन, तर एउटा कुरा त पाएको छ त्यसले, त्यसको अनुहारमा फरक प्रकारको चमक छ, फरक प्रकारको त्यसको अन्तरमा शान्ति छ, फरक प्रकारको आनन्द छ। त्यो कहाँबाट आयो होला? त्यो प्रार्थनामा कुनै बाह्य तत्त्व देखिन्न, तर पनि त्यो चमक कहाँबाट आउँछ, त्यो शान्ति कहाँबाट आउँछ? शान्त छ मन, आनन्दित छ मन।
चाहे भ्रम नै किन नहोस्, असत्य नै किन नहोस्, जसले आनन्द दियो, जसले शान्ति दियो, जसले नयाँ उमङ्ग उल्लास दियो, त्यही हो सत्य। त्यसलाई कसरी असत्य भन्न मिल्छ? जसबाट के प्राप्त भइसक्यो, भगवान होस् नहोस् के मतलब, भगवान हुँदाखेरि जे प्राप्त हुने हो त्यो त पाइसक्यो उसले। अनि मूल उद्देश्य के थियो? ईश्वर आराधना गरेर प्रार्थना गर्नुको मूल उद्देश्य थियो आन्तरिक शान्ति, आनन्द। हामीले खोजेको त्यही शान्ति र आनन्द होइन। धन खोजे पनि हामी आनन्दित हुन चाहन्छौँ। धन सम्पत्ति किन खोजेको? सुखको लागि। स्वर्ग वैकुण्ठ किन खोजेको? सुखको लागि, शान्तिको लागि। शान्ति र सुख अहिले आयो नि त, पुगेन, यतिखेरै आयो, भोलि पर्सि आउला छोडिदेऊ। अहिले व्यक्तिले प्रार्थना गर्छ, अहिले नै आनन्दको अनुभव गर्छ। अहिले जुनसुकै भगवानको प्रार्थना गरोस्, आफ्नो आस्था आफ्नो भरोसा अनुसार, जसप्रति भरोसा लाग्छ उसैको प्रार्थना गर्छ। तर प्रार्थना गर्यो, पूजा गर्यो, पाठ गर्यो, मन्त्र जप गर्यो, फरक प्रकारको शान्तिको अनुभव गर्यो। र यो जसले गर्यो उसले मात्रै थाहा पाउँछ। यो भित्री शान्ति, भित्री आनन्द प्रकट गराइन्न बाहिर। यी यति रहेछ, मात्रा यति आयो, मैले पूजा गरेँ, मेरो आनन्दको मात्रा यति छ, तैँले अलि राम्रोसँग गरिनस्, तेरो यति कम छ भनेर छुट्याउन मिल्दैन बाहिरबाट। तर भित्रबाट उसले आनन्द प्राप्त गरेको हुन्छ। यो भावको जगत हो, यो धर्म भावको जगत हो। धर्म देखाइन्न बाहिर, यो त जस्तो छ छ। र यी सम्पूर्ण नामहरू त्यही भावबाट उत्पत्ति भएका छन्। कसैले केही सहयोग गर्यो, जसको भगवानको नामहरू छन्, तारणहारा, जसले मेरो समस्या थियो, मेरो दुःख थियो, दुःखलाई हरण गर्यो, दुःख हरणकर्ता। अब जसले दुःख हरण गर्यो त्यसको नाम चाहिँ दुःख हरणकर्ता रह्यो, दुःख हारक रह्यो। जे गरेको छ त्यहीँबाट नाम उत्पत्ति भएको छ, त्यहीँबाट जन्मेको छ। अब आनन्द दियो भगवानले, भगवानको नाम आनन्द रह्यो। जे दिन्छ त्यसबाट त्यही रह्यो। त्यसैले हर एक नाम भगवानको गुणहरूबाट उत्पन्न भएका छन्। प्रत्येक नामहरू भगवानका गुण हुन्। गुण भनेको के हो? जसले हित गर्छ, कल्याण गर्छ, राम्रो गर्छ। दुई प्रकारका गुणहरू हुन्छन्। एउटा सद्गुण जसले हामीलाई हित गर्छ, अर्को अवगुण जसले हाम्रो अहित गर्छ। र भगवानका सम्पूर्ण नामहरू सद्गुण, र जसले सद्गुणको चर्चा गर्छ उसलाई त्यसको प्रभाव त परिहाल्छ नि, उसमा पनि त्यो सद्गुण सर्न थाल्छ। जे को हामी चर्चा गर्छौँ हामी त्यस्तै हुन्छौँ। मनमा जस्तो विचार आउँछ तपाईँले चाहेर पनि नचाहेर पनि त्यस्तै कर्म गर्न बाध्य हुनुहुन्छ, किनभने विचारले कर्म जन्माउँछ। र भगवानको नाम जप्नुभयो भने त्यसले जुन गुणबाट त्यो नाम जन्मिएको हो, विचार हाम्रो त्यही गुणतिर जान्छ, त्यही सम्झिन थाल्छौँ। बिहानभरि भगवानको नाम जपेर हिँडेको छ, दिउँसो अरूको याद आउँछ र उसैको याद आउने त हो नि। जुन गुणको हामी चर्चा गर्छौँ त्यही याद आउँछ। भगवानका सम्पूर्ण नामहरू सद्गुणहरू हुन्। सद्गुणको जप गरेपछि हामीमा पनि सद्गुण आउँछ। त्यस्तै विचार आयो, विचार जस्तो आयो कर्म त्यस्तैले जन्माउँछ। जस्तो कर्म गरिन्छ परिणाम त्यही अनुसार आउँछ। पहिले विचार अनि कर्म अनि परिणाम। र विचार जन्माउनको लागि यी भगवानका सहस्र नाम अत्यन्तै उपयोगी छन्। हामी भित्र हाम्रो मनमा सद्विचार जन्माउनु छ, राम्रो सोच लिएर आउनु छ भने यी नामहरू अत्यन्तै कल्याणकारी छन्। तर अर्थ बुझेर जप्यो भने है, अर्थ नबुझिकन त्यत्तिकै जप्यो भने त त्यसको गुण हामीमा आएन, एउटा मात्रै भाव रह्यो, त्यसको पनि फाइदा छ। मैले भगवानको नाम जपेँ, अब मलाई राम्रो हुन्छ है, मलाई कल्याण हुन्छ भन्ने जुन भाव छ त्यो भावले त काम गर्छ, त्यसले पनि मन शान्त गर्छ, एउटा नयाँ भरोसा जन्मिन्छ। भगवानको मैले नाम जपेँ, अब भगवानले मेरो रक्षा गर्छन्, एउटा भर भयो नि त, अब मन अतालिँदैन। कहीँ सङ्कट पर्यो भने पनि, कसैले दुःख दियो भने पनि, मलाई त्यसले दुःख अहिले दिएर के भयो र, मैले भगवानको यति नाम जप्या छु, पाठ गरेको छु, मन्त्र जप्या छु, मेरो रक्षा भगवान्ले गरिहाल्छन्, के भयो र? एउटा ढुक्कपन आउँछ, एउटा भरोसा, अभिभावकत्व जन्मिन्छ भित्र। त्यति हदसम्म कल्याणकारी छ, राम्रो छ। तर नामको अर्थ जप्यो, अर्थ बुझेर नाम जप्यो भने चाहिँ त्यसको प्रभाव सिधा सिधा हामीमा पर्छ, ती सद्गुणहरूको प्रभाव पर्छ र हामीमा पनि सद्गुण भरिन्छ। जस्तो विचार हामी गर्छौँ त्यही अनुसारको हाम्रो संसार निर्माण हुन्छ, हाम्रो दुनियाँ निर्माण हुन्छ। किनभने जे जति पनि निर्माण भएको छ हाम्रो विचारले निर्माण गरे हो, हाम्रा इच्छाहरूले निर्माण गरेको हो। सर्जक सिर्जना गर्ने भनेको हाम्रा विचारहरू हुन् र यो विचारलाई सुरुमै तिमी सकारात्मक बनाऊ है, राम्रो बनाऊ। विचार उत्पत्ति हुँदैखेरि त्यो विचारलाई तिमी सकारात्मक कल्याणकारी बनाऊ कि तिम्रा सबै कर्महरू कल्याणकारी बनुन्। विचार जस्तो त्यस्तै कर्म। त्यसकारणले विचारलाई राम्रो बनाउनको लागि, सोचलाई राम्रो बनाउनको लागि, इच्छाहरूलाई शुभ बनाउनको लागि यी भगवानका गुणहरू, भगवानका नामहरू अत्यन्तै कल्याणकारी छन्। जसले बुझेर हरेक दिन विष्णु सहस्र नाम, विष्णुका हजारवटा गुणहरू, भगवानका 1000 सद्गुणहरूको जप गरोस् र त्यो व्यक्ति अवगुणी बनोस्, असम्भव हुनै सक्दैन। सधैँ सद्गुणको चर्चा गर्ने अनि अवगुण कहीँ आउँछ, जस्तो विचार मनमा आउँछ त्यस्तै त हामी कर्म गर्छौँ। त्यसकारण यो भगवानको नामको महत्त्व बुझौँला। भगवानको कुनै महत्त्व छैन, असली महत्त्व छ भगवानको नामको। नाममा जति गरिमा छ भगवानमा छैन। भगवान त आउँछन् जान्छन्, होलान् नहोलान् के थाहा र, हुन पनि सक्छन् नहुन पनि सक्छन्, देखिया छैन। प्रत्यक्ष भगवानसँग वार्तालाप हाम्रो हुन सकेका छैन। छोडिदिउँ भगवानलाई, भगवानको नाम समाऔँ, किनभने प्रत्येक नाम अमूल्य छ, प्रत्येक नामहरू सद्गुण हुन्। हाम्रो जीवनमा सद्गुण अमूल्य छ। सद्गुण चाहिँ हाम्रो जीवनमा आयो भने, हामीले सद्गुणलाई लागू गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवनबाट अशान्ति, यो अज्ञानता, सम्पूर्ण कुरा भाग्छ। आश्चर्य के हो भने यी भगवानका नामहरूले, यी गुणहरूले हामीलाई ज्ञान पनि यिनीहरूले नै दिन्छन्, शान्ति पनि हामीलाई यिनीहरूले दिन्छन्, आनन्द पनि यिनीहरूले दिन्छन्, खुसी पनि यिनीहरूले दिन्छन्, उल्लास उमङ्ग यिनीहरूले दिन्छन्, आत्मविश्वास पनि यिनीहरूले दिन्छन्, केही गर्ने जोस, जाँगर, आँट, साहस सम्पूर्ण कुराको केन्द्र हो, सबैको सिर्जना गर्ने सर्जक हो भगवानका नामहरू। त्यसकारणले यी सद्गुण रूपी भगवानको नामहरू, सहस्र नामहरू जप गरौँ या यसको अर्थ बुझौँ, यसलाई बार बार याद गरौँ र आफ्नो जीवनलाई अहिले नै भगवानमय बनाऊँ। किनभने जसमा यी सद्गुणहरू छन् त्यही भगवान हुँदो रहेछ। यदि तपाईँमा पनि 1000 सद्गुणहरू भरिए, 1000 सद्गुणलाई प्रयोग गर्न थाल्नुभयो भने तपाईँ विष्णु। किनभने 1000 गुण भएको व्यक्ति विष्णु हुँदो रहेछ। भगवान विष्णुका 1000 गुण रहेछन् नि विष्णु हुनुभएको छ। जोसँग 1000 गुण भयो त्यो विष्णु, जोसँग 10वटा मात्रै गुण भयो त्यो अर्जुन। कृष्ण हुनको लागि त 1000 गुण हुनु पर्यो। 1000 गुण कृष्ण, 10 गुण अर्जुन। अब गुणै नभएको मान्छे सामान्य अब कोही होला, एक गुण मात्रै हामीहरू होला, एउटा मात्रै नाम छ, धेरै नाम छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।